हेलो गाइज, सधैँ जस्तै आज पनि म एउटा नयाँ भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ म टेली ERP 9 को बारेमा डिस्कस गर्नेछु र विशेष गरी यो भिडियो चाहिँ टेली बिगिनरहरूको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। र फर्स्ट अफ अल यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe and press the bell icon। र भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ म केही बेसिक फिचर्सहरू टेली ERP 9 को बारेमा यहाँहरूलाई भन्न चाहन्छु। टेली ERP 9 एउटा एकाउन्टिङ सफ्टवेयर हो जसले विभिन्न अकाउन्टिङ ट्रान्जेक्सनहरूलाई चाहिँ रेकर्ड गर्ने काम गर्दछ र अहिले हेर्दाखेरि चाहिँ सबैभन्दा नम्बर 1 एकाउन्टिङ सफ्टवेयरको रूपमा हेर्ने हो भने टेली ERP 9 नै आउँछ। र त्यही भएर चाहिँ मैले टेली ERP 9 भित्र रहेर चाहिँ केही कुराहरूको चाहिँ नलेज दिन यहाँहरू समक्ष म उपस्थित भइसकेको छु। र भिडियो स्टार्ट गर्नुभन्दा पहिले चाहिँ म टेली ERP 9लाई चाहिँ आफ्नो डेस्कटपमा कसरी इन्स्टल गर्ने भन्ने कुराहरू म सिकाउन गइरहेको छु। So let's start. र टेली ERP 9लाई चाहिँ डाउनलोड गर्नुको लागि चाहिँ आफ्नो पिसीमा रहेको जुनसुकै चाहिँ ब्राउजलाई चाहिँ तपाईँ ओपन गरेर डाउनलोड गर्न सक्नुहुन्छ। र मोस्टली म यहाँहरूलाई चाहिँ रेकमेन्ड गर्न चाहन्छु क्रोम ब्राउज, किनकि यो मोस्ट पपुलर ब्राउज हो for any PCs, any laptops। So यहाँ सिम्पली प्रेस गर्नुहोस् डाउनलोड टेली ERP 9, enter press गरेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ धेरै साइटहरू ओपन भइसकेको छ। र तपाईँ तल आएर यहाँ अप्सन देख्न सक्नुहुन्छ Tally ERP 9 download 2021 latest for Windows 10, 8 and 7। Simply यसमा क्लिक गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको चाहिँ इन्टरफेस यहाँ खुलिसकेको छ र यहाँ चाहिँ फ्री डाउनलोडको अप्सन पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र सिम्पली फ्री डाउनलोड अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। 9 को चाहिँ जुन सेटअप फाइल हो त्यो चाहिँ डाउनलोड हुन स्टार्ट भइसकेको छ। तल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। गरेको हुनाले मैले चाहिँ त्यहाँ चाहिँ अलिकति स्किप गरेर चाहिँ मैले चाहिँ ग्याप दिएको छु। सो त्यसको लागि यदि कुनै अननोन युजर हुनुहुन्छ भने त्यसको लागि सरी भन्न चाहन्छु। र त्योभन्दा अगाडिको प्रोसेस पनि म चाहिँ डिटेलमा यहाँहरूलाई चाहिँ भन्दैछु। जस्तै त्यो सेटअप फाइल चाहिँ डाउनलोड भइरहेको थियो, त्यो सेटअप फाइल चाहिँ डाउनलोड भइसकेपछि चाहिँ त्यसलाई चाहिँ क्लिक गरेर ओपन गर्ने बित्तिकै चाहिँ तपाईँहरूको चाहिँ एउटा अप्सन सो हुन्छ। अप्सनमा चाहिँ directly yes or no option दुईटा मात्र हुन्छ। त्यसलाई चाहिँ यस गरेर चाहिँ टेली ERP 9 चाहिँ अटोमेटिक डाउनलोड हुन स्टार्ट भइहाल्छ। अनि त्यसपछि चाहिँ फाइनल्ली टेली ERP 9 चाहिँ इन्स्टल भइसकेपछि चाहिँ यस्तो किसिमको चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। मेरो विन्डोमा चाहिँ टेली ERP 9 यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। र यसलाई चाहिँ म अब सिम्पली ओपन गर्छु। ओपन गरेर चाहिँ फर्दर प्रोसेसहरू चाहिँ म तपाईँहरूलाई यहाँ भन्न गइरहेको छु। र यहाँ चाहिँ स्टार्टअपको अप्सन देख्न सक्नुहुन्छ टपमा र चाहिँ मेरो चाहिँ टेली ERP 9 open भइसकेको छ। यहाँ चाहिँ केही लाइसेन्सिङ अपरेसन्समा चाहिँ केही अप्सनहरू चाहिँ सो भइरहेका छन्। एमा चाहिँ अप्सन छ active your license, reactivate your existing license, get a rental license, configure existing license, or login as a remote Tally.NET user, or work in educational mode. First of all त टेली एउटा पेएबल भर्जन हो र हामीले चाहिँ एउटा रियल लाइफमा चाहिँ टेली चाहिँ युज गर्नको लागि चाहिँ लाइसेन्स चाहिँ एक्टिभेट गर्नुपर्छ। सो अहिले चाहिँ हामी जस्ट एज अ डेमो भर्जनको रूपमा युज गर्न चाहन्छु, किनभने अहिले चाहिँ हाम्रो चाहिँ कुनै बिजनेस स्टार्ट नै भएको छैन। सो हामी चाहिँ सिम्पली वर्क इन एजुकेसनल मोडमा चाहिँ क्लिक गर्न सक्छौँ। यहाँ चाहिँ हामी विभिन्न फिचर्सहरू चाहिँ टेली ERP 9 का युज गर्न सक्छौँ। Simply click on it and यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यस्तो किसिमको चाहिँ इन्टरफेस खुलिसकेको छ। यहाँ company info, select company, login as a remote user, create company, backup restore। अहिले चाहिँ यति अप्सन मात्र सो भइरहेको छ टेली ERP 9मा। र अहिले चाहिँ फर्स्ट अफ अल चाहिँ म यहाँहरूलाई चाहिँ टेली ERP 9मा चाहिँ कम्पनी क्रिएट गर्न चाहिँ सिकाउन गइरहेको छु। सो कम्पनी क्रिएट गर्नको लागि यहाँ अप्सन तपाईँ देख्न सक्नुहुन्छ create company। So simply you can Click on it or simply press on C on your keyboard. मैले चाहिँ सी प्रेस गरेँ। यहाँ अटोमेटिक चाहिँ कम्पनी क्रिएट गर्नको लागि चाहिँ यस्तो किसिमको इन्टरफेस खुलिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नेम अफ the company, आफ्नो चाहिँ जुनसुकै फर्म या कम्पनीको नाम चाहिँ यहाँ तपाईँले फिल गर्नुपर्छ। For example ABC company limited enter गर्नुहोस्। यहाँ चाहिँ मेलिङ नेममा चाहिँ सेम हुन्छ, एबिसी कम्पनी लिमिटेड। तपाईँहरू चाहिँ एड्रेस राख्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ एड्रेसको लागि फर इक्जाम्पलको लागि न्यू बानेश्वर, काठमाडौँ, नेपाल। यदि तपाईँहरू चाहिँ एड्रेस लेन्थी हुन्छ भने यहाँ चाहिँ अरू एड गर्न सक्नुहुन्छ, जे पनि एड गर्न सक्नुहुन्छ, जति पनि एड गर्न सक्नुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ। फेरि मैले चाहिँ इन्टर गरेँ, त्यसपछि चाहिँ कन्ट्रीमा चाहिँ यहाँ इन्डिया सेलेक्ट भएको छ। यहाँ चाहिँ तपाईँ सिम्पली आफ्नो कन्ट्री यदि नेपालमा युज गर्दै हुनुहुन्छ भने, किनकि यो एउटा वर्ल्ड वाइड पपुलर सफ्टवेयर हो, अकाउन्टिङ सफ्टवेयर हो, सो विभिन्न कन्ट्रीहरूको नाम चाहिँ यहाँ राइट साइडमा सो हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ सिम्पली चाहिँ हामी यदि नेपालमा युज गर्दै हुनुहुन्छ भने सिम्पली नेपाल। अब यहाँ चाहिँ नेक्स्ट अप्सन छ फोन नम्बर। कन्ट्याक्ट डिटेलमा चाहिँ तपाईँहरू चाहिँ आफ्नो विभिन्न कन्ट्याक्ट डिटेल चाहिँ राख्न सक्नुहुन्छ। फर इक्जाम्पल यहाँ चाहिँ फर्स्ट अप्सन छ फोन नम्बर, मैले चाहिँ आफ्नो फोन नम्बर एड गरिहालेँ। र यहाँ चाहिँ मोबाइल नम्बरको चाहिँ तपाईँ आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ जे पनि। र फ्याक्स नम्बरमा चाहिँ आफ्नो फ्याक्स नम्बर राख्न सक्नुहुन्छ। र इमेल आइडीमा चाहिँ आफ्नो इमेल आइडी, मैले चाहिँ आफ्नो इमेल आइडी यहाँ एड गरेँ। र वेबसाइटमा चाहिँ आफ्नो वेबसाइट चाहिँ यहाँ कम्पनीको वेबसाइट या फर्मको वेबसाइट चाहिँ तपाईँ यहाँ एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ careerguide.com चाहिँ मैले एड गरेँ। र सिम्पली अब यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ books and financial year detail, यो चाहिँ अलि बुझ्न जरुरी छ। यो चाहिँ financial year beginning from, actually simply नेपालमा चाहिँ फाइनेन्सियल इयर चाहिँ फर्स्ट श्रावणदेखि चाहिँ 31st असारसम्मको चाहिँ ड्युरेसन हुन्छ 12 मन्थको। र यहाँ चाहिँ हामी त्यही एड गर्न सक्छौँ, 1/4/2077 एड गरेँ। र नेक्स्ट अप्सन रहेको छ बुक्स बिगिनिङ फ्रम। यो भने चाहिँ हामी चाहिँ जुन दिनदेखि चाहिँ हामी आफ्नो फर्मको लागि चाहिँ टेली ERP 9 चाहिँ युज गरेका छौँ, हाम्रो चाहिँ ट्रान्जेक्सनहरू गरिरहेका छौँ, त्यो दिनको डेट चाहिँ यहाँ हामीहरूले राख्नुपर्छ। फर इक्जाम्पल मैले यदि चाहिँ 2 गतेदेखि चाहिँ मैले चाहिँ आफ्नो अकाउन्टिङको काम चाहिँ स्टार्ट गर्दैछु भने त्यहाँ मैले 2 गते एड गर्दैछु म। अब यो चाहिँ यहाँ चाहिँ सेक्युरिटी कन्ट्रोल, आफ्नो पासपोर्ट चाहिँ तपाईँ एड गर्न सक्नुहुन्छ। टेली चाहिँ जसरी तपाईँ टेली ERP open गर्नुहुन्छ त्यहाँ चाहिँ एउटा पासपोर्ट रिक्वायर्ड हुन्छ, किनभने कुनै अरू युजरले चाहिँ तपाईँको अकाउन्टिङ सफ्टवेयरमा चाहिँ कुनै किसिमको चाहिँ इन्टरप्रेट गर्न नपरोस्, त्यही भएर चाहिँ हामी बेसिकली यो सेक्युरिटी युज गर्छौँ। सो यसलाई म अहिले स्किप गरेँ। यहाँ चाहिँ बेसिक करेन्सी सिम्बोल NRS यो सेम, अनि फर्मल नेममा नेपालिज रुपिस ठिक छ। इन्टर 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 गरेर चाहिँ फाइनलमा चाहिँ accept yes or no, press enter and accept automatic भइहाल्छ। यो क्रिएट भइसकेको छ एबिसी कम्पनी लिमिटेड। यहाँ चाहिँ देख्न सक्नुहुन्छ करेन्ट पिरियड, करेन्ट डेट सब चाहिँ यहाँ सो भइरहेको छ। अब चाहिँ हाम्रो टेली ERP 9 को चाहिँ एडिसनल चाहिँ जुन फिचर्स हुन् ती फिचर्सहरू चाहिँ यहाँ एक्टिभेट भइसकेका छन्, किनभने जस्तै हामीले कम्पनी क्रिएट गऱ्यौँ त्यसपछि मात्रै हाम्रो चाहिँ टेली ERP 9 को चाहिँ एक्स्ट्रा फिचरहरू चाहिँ एड हुन्छन्, किनभने बिफोर क्रिएटिङ कम्पनी तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ मेरो company almost there was no feature and now you can see there are so many features. Under masters you can see account info, inventory info, under transaction, accounting vouchers, inventory vouchers, and utilities import data, banking. Under reports you can see balance sheet, profit and loss account, stock summary, ratio analysis, analysis and verification, display and quit option, सबै अप्सनहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र आजको यस भिडियोभित्र चाहिँ हामीहरू चाहिँ टेली ERP 9लाई चाहिँ कसरी इन्स्टल गर्ने अनि त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ बेसिक डिटेलहरू चाहिँ मैले यहाँहरूलाई चाहिँ भनिसकेँ। र साथसाथै मैले चाहिँ आज यो फर्स्ट च्याप्टरभित्र चाहिँ मैले चाहिँ कम्पनी चाहिँ टेली ERP 9मा कसरी क्रिएट गर्नुपर्छ भन्ने कुराको चाहिँ केही बेसिक डिटेलहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनिसकेँ। पक्कै पनि तपाईँहरूलाई भिडियो चाहिँ एकदमै मन पर्यो होला। सो यदि भिडियो तपाईँलाई मन पर्यो भने प्लिज कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर पनि गर्न नभुल्नु होला। र साथसाथै यदि मेरो च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकन प्रेस गरेर चाहिँ आगामी दिनहरूमा म चाहिँ जुनसुकै भिडियोहरू टेली ERP 9सँग रिलेटेड ल्याउनेछु। पक्कै पनि छिटोभन्दा छिटो तपाईँहरू समक्ष ती भिडियोहरू आउनेछन् भन्ने बाधाका साथ म चाहिँ अहिले आजको टपिकलाई यहीँ एन्ड गर्छु। Okay, thank you very much. Thank you for watching.